नमस्कार, सुधा's टक सो एसटीएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीले कार्यक्रमको मोडालिटी अलिकति परिवर्तन गरेर हामी चाहिँ एकदम संवादको कार्यक्रम राख्न थालेछौँ र आज हामीसँग एकदम सुपरिचित विशिष्ट पाहुना हुनुहुन्छ डाक्टर सुनीति आचार्य। यहाँहरूलाई धेरैलाई थाहा नै होला, उहाँ बालरोग विशेषज्ञ, जनस्वास्थ्य विशेषज्ञ हुनुहुन्छ र आज उहाँको अन्तर्वार्ता गर्नुको चाहिँ विशेष कारण छ। उहाँले भर्खरै मात्रै दुईटा महत्त्वपूर्ण अवार्डहरू पाउनुभयो। त्यो पनि के का लागि भन्दाखेरि लाइफ टाइम अचिभमेन्ट अवार्ड, एउटा नेपाल चिकित्सक सङ्घले दिएको लाइफ टाइम अचिभमेन्ट अवार्ड जुन सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई प्रदान गर्नुभयो, अनि अर्को जनस्वास्थ्य पब्लिक हेल्थ फाउन्डेसन, जनस्वास्थ्य प्रतिष्ठान नेपाल का तर्फबाट पनि उहाँले लाइफ टाइम अचिभमेन्ट अवार्ड पाउनुभयो। यस्तो दुईटा अवार्ड पाउनुभएको किन पाउनुभएछ, उहाँले के के गर्नुभएछ, त्यो सबै हामीलाई जान्नलाई एकदम इच्छा छ र त्यही भएर मैले यो भिडियो बनाउने सोचेँ र आज हामी उहाँलाई स्वागत गरौँ। नमस्कार डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ अनि एकदम बधाई, एकदम बधाई।
नमस्कार, धन्यवाद। Thank you so much.
अब लाइफ टाइम अचिभमेन्ट अवार्ड पाउनुभयो, कस्तो लागिरहेछ?
लाइफटाइम अचिभमेन्ट अवार्ड पाउँदाखेरि राम्रो नै लागेको छ, खुसी लागेको छ। अब एटलिस्ट अब मेरो त अब रिटायर भएको धेरै भइसक्यो, त्यसपछि पनि जो संस्थाहरूले सम्झ्यो र सम्मानीय राष्ट्रपतिबाट त्यो पाउनु अहिलेको टाइममा त्यो चाहिँ मलाई यो आफूलाई गर्व लाग्ने नै कुरा हो। र अर्को अवार्ड जुन पब्लिक हेल्थ फाउन्डेसनले दिएको, त्यसमा पनि हाम्रो राष्ट्रिय सभाको उपाध्यक्षजी हुनुहुन्थ्यो विमला घिमिरे, उहाँको हातबाट त्यो पाएँ। जे होस् राम्रो रमाइलो लागेको छ, जे होस्
कामको रेकग्निसन भयो।
त्यो कामको रिकग्निसन भयो।
अब उहाँले यो अवार्ड कसरी पाउनुभयो होला, उहाँको योगदान के रहेछ त भन्दा त्यो सबै विस्तृत वर्णन गऱ्यो भने त मेरो यो एक घन्टाको भिडियो टाइम त्यसैमा सकिन्छ। तर अलिकति छोटकरीमा भन्दा चाहिँ उहाँले भनौँ झन् झन्डै 60 वर्ष अगाडि चिकित्सा शिक्षा पढेर विदेशबाट, त्यो बेला नेपालमा मेडिकल कलेज थिएन, विदेशबाट पढेर आउनुभयो, नेपालमा काम गर्न थाल्नुभयो। कहिले पाटन हस्पिटल त कहिले टिचिङ हस्पिटल त कहिले अन्य हस्पिटलमा काम गर्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ यो बिरामी मात्रै हेर्ने भएन भनेर पछि गएर बेलायतमा उहाँको श्रीमान जाँदाखेरि पढ्न जानुभएको थियो, त्यो बेलामा उहाँ आफै पनि गएर बाल स्वास्थ्य पढेर आउनुभयो। त्यसपछि नेपालमा काम गर्दै गर्दा पछि उहाँले छात्रवृत्ति पाएर अमेरिकाबाट जनस्वास्थ्य विषय पढ्नुभयो। अनि उहाँले नेपालका जनस्वास्थ्यको क्षेत्रमा उल्लेखनीय योगदान गर्नुभएको छ। त्यो के भने अहिले तपाईँ हामी सबैको घरमा हरेक बालबालिकाले पाउने खोपहरू छन् नि, ती खोप कार्यक्रमलाई संस्थागत गर्नेमा उहाँको ठुलो भूमिका छ। उहाँ एक्लो महिला गुन्टा कसेर गाउँ गाउँमा जाँदै सानसानो हेल्थ पोस्टमा बस राति सुत्दै, त्यो बेला त होटेलहरू त्यस्तो पनि थिएन, र कसरी खोपको कार्यक्रमलाई संस्थागत गर्नुभयो। त्यसपछि 47 सालको हाम्रो जुन स्वास्थ्य नीति आयो, त्यो नीति ल्याउने बेलामा पनि उहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति योजना महाशाखाको प्रमुख हुनुहुन्थ्यो र उहाँकै प्रयासमा हाम्रो विभिन्न जिल्लाहरूमा कैयौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा, एक्चुअली हजारौँको सङ्ख्यामा हेल्थ पोस्टहरू थपिए, प्राथमिक स्वास्थ्य केन्द्रहरू थपिए, सबैलाई उपचारको सुविधा अलि पहिलाभन्दा धेरै राम्रो भयो। यी र यो लगायतका थुप्रै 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 योगदानहरू छन्। ती सबै योगदानले गर्दाखेरि उहाँले यो अचिभमेन्ट अवार्ड पाउनुभयो भनेर हामीलाई भन्नुपर्दाखेरि खुसी लाग्छ। र हामी त महिला भएको हिसाबले मलाई अर्को पनि कुरा के जान्नु मन लाग्छ भने, अब महिलाले यसरी व्यावसायिक रूपमा पुरुषहरूसँग प्रतिस्पर्धा गरेर आफ्नो क्षेत्रमा काम गर्दै गर्दा घर पनि चलाउनै पर्यो, खाना पनि पकाउनै पर्यो, श्रीमान केटाकेटी पनि हेर्नै पर्यो। त्यसमा पनि उहाँ सफल देखिनुहुन्छ। उहाँको परिवारमा 5जना त डाक्टरै भए, आफू र श्रीमान 2जना, उहाँको श्रीमान प्राध्यापक गोपाल प्रसाद आचार्य, जसले भर्खरै पनि टिचिङ हस्पिटलमा ठुलो योगदान गर्नुभएको छ, र उहाँका छोरा छोरी बुहारी सबै डाक्टरै भएका छन्। त्यसकारण अब हामी यो व्यक्तिगत र सार्वजनिक क्षेत्रमा उहाँले पाउनुभएका सफलताहरूमा कस्तो खालको चुनौती भोग्नुभयो र कसरी यो अवस्थामा आइपुग्नुभयो अलिकति सुनौ न।
अब यो त धेरै पुरानो कुरा भयो अघि। अब मैले 24-25 सालमा म फर्केर आएँ। 25 सालदेखि काम गरेको हो। पहिला काम गर्दाखेरि मलाई फ्यामिली प्लानिङमा पोस्टिङ भयो। त्यो बेला फ्यामिली प्लानिङ प्रोग्राम नेपालमा भर्खर भर्खर सुरु भएको थियो। अब भन्नुपर्दाखेरि हाम्रो चेतनाको स्तर, जनताप्रतिको चेतनाको स्तर, फ्यामिली प्लानिङको रिक्वायरमेन्ट के छ कसो छ त्यसको बारेमा धेरै कसैलाई थाहा थिएन। कोही कोही महिलाहरूलाई थाहा पाएर उनीहरू त्यसरी सेवा लिन आए। हाम्रो त्यो बेला ठुलो यत्रो बिल्डिङहरू पनि थिएन, सानो परियोजना कार्यक्रमको बारेमा।
परिवार नियोजन कार्यक्रमको बारेमा भन्दै राख्नु भएको छ।
अनि क्षेत्रपाटीमा एउटा सानो क्लिनिक थियो, त्यो क्लिनिकमा हामीले त्यो बेलाको आइयुडी भन्ने एउटा ऊ हाल्थ्यौँ, त्यो गर्भनिरोधक लुप हाल्ने त्यो गर्थ्यौँ।
लुप हाल्ने।
त्यो गऱ्यौँ अघि अब भर्खर यङ इन्थुजियास्टिक माइन्ड, अनि 6 हप्तापछि फलोअप गर्न आउनु भनेको थियो, आएन नि त्यो महिलाहरू। अनि तिनीहरूको एड्रेस कार्ड राम्रो मेन्टेन गराएको थियो त्यति बेला पनि, हामीले सानो क्लिनिक भए पनि। अनि त्यो तिनीहरूलाई खोज्दै खोज्दै त्यो एड्रेसबाट गएको त त्यहाँ बुढानीलकण्ठभन्दा अलिक माथि गरेछन् तिनीहरू 3-4 जना। त्यहाँ घरमा गएपछि त त्यहाँ त एकदम सनसनी भयो। भोलिपल्ट बिहान त्यो सासूहरूले तिनीहरूलाई घिच्याउँदै ल्याएर बिचराहरूको मैले त्यो लुप निकालेर फाल्नु पऱ्यो होइन। त्यसै गरिकन लेसन्स लर्न हुँदा मलाई त्यसमा के लाग्यो भने अब हामीले टेक्निकल्ली मात्रै सोचेर पनि नहुने रहेछ नि त, हामीले त राम्रै काम गरे हो, कम्प्लिकेसन भयो कि नयाँ टेक्नोलोजी नयाँ चिज भनेर फलोअप गर्न गएको, तर त्यसले सोसियली यति नराम्रो भयो कि अब सासूहरूले बुहारीहरूलाई कतिले कुटाइ पनि खाए, कतिले भएर आखिर हामीले निकाल्नै पर्यो। सो त्यो अनुभवले चाहिँ नि अलिकति अब खालि टेक्निकल्ली मात्रै हामीले विचार गर्न हुँदैन, हाम्रो समाज कस्तो छ, हाम्रो एउटा ऊ कस्तो छ, परिवेश कस्तो छ, त्यो सबै हेरेर नै पब्लिक हेल्थ प्रोग्रामहरू गर्नुपर्छ भन्ने त्यो बुझियो है। अब त्यसै गरी
अनि तपाईँको पर्सनल उसमा चाहिँ जीवनमा चाहिँ महिला भएर यो अफिसको काम पनि घरको काम पनि भ्याउनमा केही चुनौती भयो कि घराइसी सपोर्ट अलि टन्नै भएर त्यति गाह्रो भएन कि कस्तो थियो त्यो अलिकति सुनाइदिनु न।
होइन, त्यो चाहिँ कस्तो थियो भने गाह्रो, धेरै नै गाह्रो भयो मलाई। किनभनेदेखि अब म पढ्दा पढ्दै भनौँ न, बेलायतमा पढ्दा पढ्दै अब एक्सिडेन्टलै भनौँ मेरो प्रेग्नेन्सी भयो। अनि त्यसपछि त्यो बेलाको सम्झ्यो भने मैले हिम्मत गरेकै हो जस्तो लाग्छ। त्यो बेला एउटा पेसेन्ट मैले रिससिटेट गराएको थिएँ पिडियाट्रिक वार्डमा इङ्ल्यान्डमा, त्यसलाई रुबेला भएको थियो। रुबेला भनेको जर्मन मिजल्स, सरुवा रोग, त्यसले चाहिँ बच्चालाई डिफर्मिटीहरू पनि हुन सक्ने, त्यस मुटुको कडा बिमारी लाग्छ।
सरुवा रोग हो, मुटुको कडा बिमारी लाग्छ बच्चालाई,
अब मेरो त्यसै पनि इरेगुलरै हुन्थ्यो। त्यहाँबाट मलाई थाहा भयो कि 3 महिना भइसकेपछि म प्रेग्नेन्ट भएँ भन्ने मलाई थाहा भयो। काम अब त्यहाँ एकदमै बिजी हुने, त्यो बेला 96 आवर्ससम्म कन्टिन्युसली काम गर्नु पर्थ्यो। अब धर्म सङ्कट भयो सबैजना त्यहाँ सोद्धाखेरि त यो अब एबोर्सन गराऊ भन्ने मान्छेले, किनभने डिफर्म चाइल्ड हुन्छ भनेर। मलाई चाहिँ नि मेरो मनले मानेन, यो हुँदैन, यो पहिला बच्चा भएको जे हुन्छ म खप्छु, अब जस्तो हुन्छ भगवान्ले दिएको हो, यो बच्चा राख्छु भने। बच्चा जन्म्यो बित्तिकै यसो हेरेँ, त्यसको त ठुलो ठुलो आँखा यताउति पलाक पुलक, यो रिटार्डेड त छैन भन्ने पक्का भयो। डाक्टरले जाँचेँ मैले भने हार्टमा हेरिदिनुहोस् डाक्टर साहब भने, किन भन्दाखेरि अनि यस्तो यस्तो भएको थियो भने। अनि त्यसले गर्दाखेरि त्यो स्ट्रेस त भयो प्रेग्नेन्सीभरि पनि। अघि फर्केर आएँ, त्यही बिचमा मेरो 2 महिनामा मेरो सासूलाई उहाँलाई हेमिप्लेजिया भयो, स्ट्रोक भएछ, पक्षाघात भयो।
पक्षाघात भयो।
अनि मेरो श्रीमानको एमआरसिपीको जाँच सिद्ध्याएको थिएन, मेरो त्यो बेलाको अब एमआरसिपी थिएन पिडियाट्रिक्समा, त्यसैले डिसिएच मात्रै हुन्थ्यो। त्यो जाँच मेरो सिद्धिसकेको थिएँ, म पास भइसकेको थिएँ। अब उहाँको सिद्धिएको थिएन भनेपछि अनि म काठमाडौँ आएँ। काठमाडौँ आएर 2 महिनाको बच्चा, त्यसमाथि घरमा बिरामी, त्यसमाथि हस्पिटल गर्दाखेरि त साह्रै नै गाह्रो थियो फिजिकली। तर इच्छा शक्ति भएपछि जे पनि गर्नु पर्दो रहेछ, बाध्यता पनि भएपछि र इच्छा शक्ति भएपछि दुइटै चिज मिल्दाखेरि गर्न सकिँदो रहेछ, सक्यो पनि। घरमा कुनै खास सपोर्ट त मेरो थिएन, किनभने अब अरू घरमा कोही फ्यामिली नै थिएन, मेरो हस्बेन्ड एक्लै नै हो, अब दिदीहरूको बिहा भइसकेको, त्यसैले अब सासू नै बिरामी भएपछि त अब कसैले त मलाई सपोर्ट त थिएन। काम गर्ने मान्छेहरू राख्ने हो, कहिले हुन्थ्यो कहिले हुँदैन थियो। त्यति गरिकन फेरि त्यो बेला प्राइभेट सेक्टर अर्थ थिएन, आफ्नो क्लिनिक नभइकन त्यो बेलाको स्यालेरीले खानु पनि पुग्दैन थियो एक्चुअली। अनि क्लिनिक त गर्नै पर्थ्यो।
अब क्लिनिक गर्दा जाँदाखेरि मलाई त्यहाँ अलिकति गाह्रै हुन्थ्यो, किनभनेदेखि आमा चाहिँहरू बिचराहरू त्यो अलिअलि बच्चालाई खोकी लाग्यो रुगा लागे पनि बन्डल गरेर यति कन्सर्न देखाएर पनि आफ्नो बिरामी बच्चालाई नोकरको अगाडि छोडेर यो औषधि खुवाऊ है भनेर हिँड्नुपर्ने त्यस्तो स्थितिबाट पनि हामी गयौँ है। तर तैपनि अब मैले भने नि आँट्छु भनेपछि आँटियो, गर्न सकियो, बच्चाहरू पनि राम्रै भयो, हुर्के, ठिकै भयो।
यो कुरा सुन्दाखेरि अहिले यो कार्यक्रम हेर्नुहुने युवाहरूलाई थुप्रै प्रेरणा मिल्छ होला, किनभने महिलाले कसरी घर पनि सम्हाल्दै अफिसमा पनि काम गर्दै भने उन्नति गर्न सक्दो रहेछन् व्यावसायिक जीवनमा भन्ने बुझिन्छ। तर काम गर्ने कार्यक्षेत्रमा चाहिँ कस्तो थियो त्यो बेला? महिलाहरूलाई विभेद हुन्थ्यो कि राम्रै थियो कि, त्यसको बारेमा पनि अलिकति जानकारी पाउन।
खासै विभेद भनेर त हस्पिटलमा आइसकेपछि चाहिँ थिएन त्यस्तो है। मैले कान्ति हस्पिटलमा काम गरेँ अब पहिला त उसमा पनि काम गरेँ, वीर हस्पिटलमै गरेँ हो सुरुमा। वीर हस्पिटलमा काम गर्दाखेरि अब ड्युटी अलिक बढी दिन्थे, त्यो चाहिँ हो, महिला भनेर दिएको होइन कि जुनियर भनेर दिएको, अलिकति एक्सप्लोइट चाहिँ त्यहाँ हुन्थ्यो। अनि खासै त्यस्तो चाहिँ मैले मेडिकल फिल्डमा चाहिँ if you are competent, competency राम्रो छ, तपाईँले पेसेन्टहरूलाई खुसी पार्न सक्नुभयो, राम्रो भयो भनेदेखि पेसेन्टहरू मजाले आउने। म अर्को कुरा, म पिडियाट्रिसियनमा त्यो बेलामा महिला डाक्टर साहबहरू मभन्दा सिनियर सबै गाइनोकोलोजिस्ट अब्सटेट्रिसियन हुनुहुन्थ्यो र म पहिलो पिडियाट्रिसियन पनि हो नेपालको
स्त्रीरोग विशेषज्ञ मात्रै महिला हुने बेलामा दिदीले चाहिँ परिवार नियोजन विषय पढेर, के अरे बाल स्वास्थ्य विषय पढ्नु भएको हो।
पढेको। त्यसैले अब त्यो पनि त्यसले गर्दाखेरि पेसेन्टहरूको पनि राम्रो म कहाँ आउनुहुन्थ्यो, धेरै गर्नुहुन्थ्यो। त्यस्तो विभेद त थिएन त्यो बेला पनि मेडिकल फिल्डमा चाहिँ।
अनि अलिकति मलाई जान्नु मन लागेको चाहिँ के भने, अहिले नेपालमा हाम्रो यो तरल राजनीतिक अवस्थाले, सामाजिक अवस्थाले, बढ्दो महँगीले, अनेक कुराले गर्दाखेरि मान्छेमा असन्तुष्टि धेरै चुलिएको छ। अनि नेपाल त खत्तम भयो, यहाँ केही छैन, केही भएको छैन भने जस्तो सुनिन्छ। त्यही कुरा स्वास्थ्य क्षेत्रमा पनि छन्। स्वास्थ्यकर्मीहरूले आए दिन केही न केही घटना भएको, केही न केही केही भएको दुर्व्यवहारहरू भोगिराखेका छन्। अब पहिलाको र अहिलेको कम्पेयर गरेर हेर्दाखेरि नेपालको स्वास्थ्य क्षेत्रले प्रगति गरे छ कि छैन, कि साँच्चै नै नेपालमा केही नभएको हो कि, यसमा यहाँको विचार अलिकति बुझौँ न।
यो मैले अन्तमा पनि सुनेको छु यस्तो भ्युजहरू, यो म जहिले पनि डिफेन्ड गर्छु, किनभनेदेखि मैले जोइन गर्दाखेरि अब लाइफ एक्सपेक्टेन्सी, महिलाहरूको लाइफ एक्सपेक्टेन्सी 41 वर्ष मात्रै थियो र पुरुष
जम्मा 41 वर्ष औसतमा बाँच्थे महिलाहरू,
औसतमा बाँच्थे, र पुरुषहरूको 43 वर्ष थियो
43 वर्ष मात्रै बाँच्थे हाम्रो पुरुषहरू, होइन?
बाँच्थे एभरेज।
छिट्टै रोग लागेर धेरै पुरुषहरू छिट्टै मर्थे, त्यसले गर्दा
अब कोही माथि जाला मर्थे, महिलाहरू पनि मर्थे। त्यसमा पनि यो महिलाको चाहिँ अब नर्मली के हुन्छ, महिलाको लाइफ एक्सपेक्टेन्सी बढी हुन्छ संसारभरि। अब हामी कहाँ चाहिँ त्यो कम थियो, किनभने त्यसको कारण चाहिँ मेन कारण हाई म्याटर्नल मोर्टालिटी, प्रसुतिमा बच्चा जन्माउँदाखेरि मान्छेहरूको त्यसमा सहयोग नपुगेर, सर्भिसहरू नभएर त्यसमा धेरै मान्छेहरू मर्थे, स्वास्थ्य मान्छेहरू।
पुरुषभन्दा बढी हुन्छ।
त्यसले गर्दाखेरि त्यो लाइफ एक्सपेक्टेन्सी नै महिला पुरुषको भन्दा कम भएको थियो। त्यो विडम्बनै हो एक्चुअली। अब त्यो बेला बच्चा जन्माउँदाखेरि जुन कि ह्युमन राइट हो एक्चुअली, बच्चा जन्माउनु प्रजनन भनेको त एउटा अधिकारको कुरा हो। त्यो अधिकार चाहिँ नि एभेल गरेर एउटा परिवार, एउटा आफ्नो घर परिवार बनाउनु खोज्दाखेरि मर्नु भनेको चाहिँ त धेरै चित्त दुख्ने र अन्यायपूर्ण कुरा पनि हो यो सामाजिक हिसाबले। अब अहिले आएर हेर्दाखेरि अब धेरै वर्षको प्रयासपछि नेपालमा केही नभएको चाहिँ होइन, प्रशस्त भएको छ, तर पुगेको छैन। धेरै हुन सक्थ्यो, त्यो भएको छैन।
अचेल महिला त झन्डै झन्डै 70 वर्ष बाँच्छन्, होइन त?
72 वर्ष
72 वर्ष बाँच्छन्, पुरुषहरू झन्डै 70 वर्ष बाँच्छन्।
बाँच्छन्
भनेपछि जुन विश्वव्यापी रूपमा महिलाहरू बढी बाँच्छन् पुरुषभन्दा भन्ने छ, त्यो नेपालमा पनि त्यही देखिसक्यो।
भयो, त्यो भइसकेको छ।
भनेपछि यो सबै स्वास्थ्य क्षेत्रको ठुलो प्रयासले नै त यो भएको हो भन्नु मिल्छ नि, होइन त?
धेरै त्यो ठुलो प्रयासले भएको। त्यसमा हामीले मल्टिसेक्टरल हेर्दाखेरि अब जस्तो 5-5 वर्षमा हाम्रो यो सर्वे हुन्छ नि, DHS demographic and health survey भन्ने हुन्छ, त्यसले के देखाउँछ भने त्यही परिवेशमा पनि शिक्षित महिलाहरूको चाहिँ मोर्टालिटी एकदम कम, उनीहरूको बच्चाहरूकोमा को मोर्टालिटी पनि बच्चाहरू मर्ने क्रम पनि धेरै नै कम कम्पेयर टु त्यो अलिकति त्यो अशिक्षित, गरिबी त्योमा।
मृत्युदर
त्यसले गर्दाखेरि अहिलेको इस्युमा के छ भने सर्भिस छ, जान्नेले थाहा पाउनेले इन्फर्मेसन हुनेले त्यो सर्भिस लिएका छन् र उनीहरूको स्वास्थ्य पनि राम्रो छ, बुझ्या पनि छन्। तर जुन जुन चाहिँ नि एकदम अब त्यो चेतनाको स्तर कम भएको महिलाहरू एक्चुअली धनी भए पनि तिनीहरूमा डेथ बढी छ, किनभनेदेखि फाइनेन्सियल मात्रै होइन है। अब कोही कोही चाहिँ गरिबै भए पनि शिक्षित छन् भने टाइममै जाने, भएको सुन्ने र भएको सर्भिस एभाइल गर्ने त्यो चाहिँ छ। त्यसले गर्दा महिलाहरूको चाहिँ त्यो भयो। अब बच्चाहरूको त अहिले गभर्मेन्टले हामीले सुरु गर्दाखेरि मैले पहिला काम फ्यामिली प्लानिङबाट एमसिएच क्लिनिक भनेर चलाउँथ्यौँ। 7-8वटा क्लिनिक हुन्थ्यो काठमाडौँको आउटस्कर्ट्समा। त्यहाँ के हुन्थ्यो भने बिसिजी र डिपिटी बाहेक केही पनि हुँदैन थियो पहिला कि। त्यो पनि देशव्यापी रूपमा होइन, कुनै कुनै क्लिनिकमा अलिअलि जहाँ जहाँ सर्भिस पुग्यो त्यहाँ त्यहाँ हुन्थ्यो। अब अहिले देशव्यापी रूपमा सरकारले 13वटा भ्याक्सिन गरेको छ, दिएको छ। त्यसले गर्दाखेरि अहिलेको बच्चाहरू अब
13 प्रकारका रोग लाग्नबाट जोगिएका छन् होइन त?
खोपहरू जोगिने खोप दिएको छ कि, त्यसले गर्दाखेरि धेरै सरुवा रोगहरू त स्वाट्टै घटेको छ। अब मैले प्र्याक्टिस गर्दा कान्ति हस्पिटलमै प्र्याक्टिस गर्दाखेरि डिप्थेरिया देखिन्थ्यो, एकदम डिप्थेरियाले सास फेर्न नसकेर बच्चाहरू मरेको पनि थियो। हुपिङ कफले त्यस्तै गाह्रो हुन्थ्यो। अब पोलियोले बच्चाहरू, त्यो लङ्गडो बच्चाहरू धेरै देखिन्थे पोलियोले गरेर आएको।
अब डिप्थेरिया, लहरे खोकी, पोलियोहरू त अब करिब करिब निर्मूलै भइसक्यो।
निर्मूल नै भइसक्यो। अब अहिले हालसालमा आएर पोलियो एक दुईवटा देखियो भनेको छ, तर त्यो वाइल्ड पोलियो होइन एक्चुली। त्यो चाहिँ के भनेदेखि भ्याक्सिनको कभरेज कम भयो, अब बिचमा कोभिड भयो, कोभिडले गर्दाखेरि पनि कम भयो, अनि अरू अब यो राजनीतिक कारणहरू यताउति जुन अलिकति अस्तव्यस्तता नै छ नि, त्यसले गर्दाखेरि सर्भिसहरू राम्रोसँग पुगिरहेको छैन गाउँ।
डिराइभ।
जबकि सबै थोक छ, मेकानिजम छ, मान्छे छन्, तर कमी केमा छ भनेदेखि अब त्यो तिनीहरूमा त्यो लगनशीलता चाहिँ आउन सकेको छैन, किनभने हु is the boss भन्ने नै थाहा छैन यहाँ उनीहरूले।
र यो अस्थिरता चाहिँ अहिले तीन तहको जुन सरकार भएको छ त्यो संस्थागत हुने क्रममा छ नि, त्यसले गर्दा अलिकति अन्यल चाहिँ त्यहाँ भएको हो। तर सेवाहरूको गुणस्तर र तिनीहरूको पहुँच चाहिँ क्रमशः वृद्धि नै भएको छ होइन त?
बढेको छ होइन। त्यसमा पनि यो तिन तहको सरकार भए पनि मैले चाहिँ के देखेँ भने मैले हेरेँ फर्केर यो नयाँ सिस्टम आइसकेपछि स्वास्थ्यमा के भएछ त भनेर मैले 7-8, 10वटा हेल्थ पोस्टहरू घुमेँ आफै, किनभने म अलिकति रिसर्चमा पनि धेरै इन्ट्रेस्ट भएको, त्यसैले मैले घुम्दाखेरि त्यसको लोकल लेभलमा चाहिँ राम्रो भएको छ एक्चुली। त्यसमा चाहिँ अब मैले त्यहाँ भेटाएँ एक दुईजना जो 5 वर्ष त्यो भनौँ न यो गणतन्त्र आउनेभन्दा अगाडिदेखिको बसेका मान्छेहरू पनि रहेछन्, स्वास्थ्य कार्यकर्ताहरू। उहाँहरूलाई मैले सोधेँ पहिले र अहिलेमा के फरक पाउनु भएको छ भनेर सोद्धाखेरि पोजिटिभ कुरा उनीहरूले के भन्यो भने पहिला चाहिँ नि हाम्रो हेल्थ पोस्टमा औषधिहरू हुँदैन थियो, अनिखेरि औषधिको अर्डर गरेपछि जिल्लामा ल्याएर थुपारिदिन्थे, 6 महिना 7 महिनासम्म पनि औषधि नै हुँदैन थियो हामीसँग। अहिले चाहिँ नि 1 महिनामा औषधि लेखेर पठाएपछि त्यो महिना दिनभित्र औषधि आउँछ। त्यो चाहिँ एउटा राम्रो भएको छ। उनीहरूले 2-3वटा हेल्थ पोस्टमा त्यही कुरा आयो है। अर्को चाहिँ के राम्रो भएको छ भने उनीहरूले भनेदेखि जुन फिजिकल फेसिलिटी छ नि, जताततै भत्केको फोहोर त्यस्तो चाहिँ छैन, मर्मत सर्मत लोकल लेभलबाट गरिदिएको छ, त्यो गरिदिएको छ।
सबै मर्मत सम्भार गरेर राम्रो चलाछन्।
अनि प्राइभेसी, अब स्वास्नी मान्छेलाई जाँच्ने ठाउँमा पर्दा हाले त्यो पर्दा च्यातिएको मैलो हुन्थ्यो, अहिले राम्रोसँग प्रपरली बारिदिएको छ, सानो ठाउँ भए पनि त्यसमा अलिकति महिलाहरूलाई जाँच्नलाई प्राइभेसी पनि छ। त्यो चाहिँ उनीहरूले के भन्यो भने त्यो चाहिँ राम्रो भएको छ।
सबै स्थानीय सरकारहरूको प्रभावकारिता देखियो।
स्थानीय सरकारको प्रभावकारिता चाहिँ म त इम्प्रेसै भएँ त्यसमा, किनभने पहिले र अहिलेमा हेर्दाखेरि। अनि एउटा कुरा उनीहरूलाई खट्केको चाहिँ के छ भनेदेखि स्वास्थ्य कार्यकर्ताहरूको मनोबल अलिक खस्केको चाहिँ किन रहेछ भनेदेखि पहिला डिस्ट्रिक्ट हेल्थ अफिस थियो, त्यो डिस्ट्रिक्ट हेल्थ अफिसले ट्रेनिङहरू चलाउँथ्यो बिचबिचमा है। त्यो ट्रेनिङहरूमा चलाउँदाखेरि उनीहरू अपडेट पनि भइराख्ने, अलिकति अब हाम्रो स्यालेरी स्केल अति लो छ, त्यसमा भएको अलिकति केही न केही भत्ता सत्ता पाइन्थ्यो, त्यसले गर्दाखेरि तालिम भत्ताहरूले गर्दा उनीहरूलाई धेरै आर्थिक सपोर्ट पनि हुने, त्यो पनि र एउटा नलेज पनि एउटा चेन्ज पनि त हुन्छ नि मान्छेलाई, त्यो चाहिँ उनीहरूलाई कम भएको छ, सिकाइ कम भएको छ त्यो।
भत्ता सत्ता पाइन्थ्यो, तालिम भत्ताहरू। सिकाइ कम भयो, आर्थिक उपार्जन पनि थोरै कम भयो।
त्यसैले गर्दाखेरि अब अहिले अब सुधार गर्नुपर्ने मैले देखेको चाहिँ त्यहाँ हो कि, किनभने त्यो एरियामा त अदरवाइज यो लोकल लेभलमा चाहिँ धेरै भएको छ। अब अहिले हालसालै पनि म टोखामा बस्छु आजकल, त्यहाँ यो ऊ हुने बित्तिकै यो एक दुईवटा पोलियो केस देखियो भन्ने बित्तिकै त्यहाँ ऊ गरिसक्यो गभर्मेन्टले, खोपहरू लगाइसके।
खोपहरू लगाइसके है।
त्यहाँ हामीहरूको अपार्टमेन्ट कम्प्लेक्समा नोटिस आइसक्यो, यो विधिमा यसमा नगरपालिकामा खोप कार्यक्रम छ भने आफ्नो बच्चाहरू लैजानु होला भनेर। त्यो हिसाबमा लोकल लेभलमा चाहिँ राम्रो भएको छ। यो तिन तहको सरकारबाट भए पनि लोकल लेभलमा राम्रो भएको छ। अब मुख्य अर्को चाहिँ स्वास्थ्यको मैले देखेको के छ भने दरबन्दी। अब म अस्ति मात्रै कपिलवस्तु जिल्ला जहाँ कि यो एभरेजभन्दा बढी म्याटर्नल मोर्टालिटी देखिरहेछ मातृ, अब त्यहाँ गएर हेर्दाखेरि के छ भने छ हस्पिटलमा बिचरा एकजना डाक्टर छ, तिन कतिवटाको दरबन्दीमा जम्मा एकजना, उसले गर्नु गरेको छ।
मातृमृत्यु धेरै भएको जिल्ला,
त्यहाँ एनेस्थेटिस्टको दरबन्दी छैन, एनेस्थेटिक एसिस्टेन्टले एनेस्थेसिया दिएको छ। उसले भन्थ्यो एक महिनामा मैले 300वटा सिजारियन गरेँ भने है कि गरेर पनि गरेका छन्, जगमा छ।
सहायकले बेहोस गरेर पनि 300वटा शल्यक्रिया गरेर बच्चा जन्माए।
तर अर्को कुरा के छ भने अब त्यहाँ स्वास्थ्य शिक्षा चाहिँ नि एकदमै कमी छ, त्यो चेतना नै छैन,
पोषण पनि खराब छ है तराईतिर।
पोषण पनि खराब छ र परिवार नियोजनको चाहिँ एक्सेप्टेन्स एकदमै लो छ। अब हुन त अब उनीहरूलाई त्यो हस्बेन्डहरू बाहिर गएको भएर उनीहरूले परिवार नियोजनलाई त्यति वास्ता गर्दैनन्, तैपनि एउटा कल्चरल अब आफ्नो अब उसको सामाजिक परिवेशले गर्दाखेरि कुनै कुनै उसमा चाहिँ कुनै कुनै कम्युनिटीमा चाहिँ परिवार नियोजन एक्सेप्टेबल छैन। त्यसले गर्दाखेरि पनि यो जुन हाम्रो एसबिए भन्ने छ नि, स्किल बर्थ एटेन्डेन्ट, जुन अब दक्ष, त्यसको चाहिँ 80% मात्रै पुगेको कारण अब बाँकी 20%लाई मेकानिजम त छ त्यहाँ, तर सेवा लिनै आउँदैनन्।
स्किल बर्थ अटेन्डेन्ट, दक्ष सेवा प्रदायक भनिन्छ।
त्यो पनि एउटा समस्या छ, हामीले त्यसमा चाहिँ जानुपर्ने देखिन्छ।
तराईतिर खास गरी सेवा भए तापनि लिन आउने चाहिँ आफ्नो प्रचलित व्यवहारलाई परिवर्तन ठ्याक्कै नगरिहाल्ने रहेछ।
अनि लिने त्यो छ,
जनकपुरतिर पनि मातृमृत्युको आँकडा हेर्दा अलि बढी छ, तराईतिर बढी छ।
बढी नै छ, तराईमा अलिक बढी छ। त्यो चाहिँ हामीले सुधार गर्नुपर्ने एरिया छ। अब त्यसै गरी अब नन कम्युनिकेबल डिजिजको कुरा गर्दाखेरि असङ्क्रामक त्यो चाहिँ अहिले बढिरहेछ।
असङ्क्रामक रोगको कुरा गर्नुभयो।
सङ्क्रामक रोगमा त धेरै अब हाम्रो मलेरियामा धेरै प्रगति भइसक्यो, मलेरिया त्यति छैन, अब मान्छे मर्दैनन् धेरै त्यसबाट, अलिअलि यता कता देखिन्छ, तर त्यस्तो एउटा
अब डेङ्गी नै पनि अहिले फैलिरहेछ। तर
अब डेङ्गी त अर्बनाइजेसनको अनुसार जति सहरीकरण हुँदै जान्छ त्यो डेङ्गी बढ्दै जान्छ। पहिला इन्डियामा पनि थिएन, थाइल्यान्डमा थियो, थाइल्यान्ड पछि इन्डियामा आयो, इन्डिया पछि हामी कहाँ काठमाडौँमा आयो, अब त्यसपछि क्राउडेड एरियामा संसारभरिमा त्यो अर्बनाइजेसन सँगसँगै डेङ्गी आउँछ। अब त्यसको नियन्त्रणको लागि धेरै अब उपायहरू छन्, गरिरहेको पनि छन् गभर्मेन्टले, अलि पुगेको छैन होला, तर केही नभएको चाहिँ भन्नु मिल्दैन, भइरहेको छ।
अब यहाँले त विश्व स्वास्थ्य सङ्गठनमा बसेर, क्षेत्रीय कार्यालयमा बसेर यो हाम्रो दक्षिण पूर्वी एसियाकै विभिन्न देशहरूमा स्वास्थ्य कसरी चलेको छ पनि हेर्नुभयो। बङ्गलादेशमै पनि विश्व स्वास्थ्य सङ्गठनको प्रमुख नै भएर काम गर्नुभयो र त्यहाँ पनि बङ्गलादेशले पनि धेरै प्रगति गरेको हो स्वास्थ्यमा, खास गरी मातृमृत्यु र शिशु मृत्युमा त एकदमै राम्रो उपलब्धि हासिल गरेको हो बङ्गलादेशले। भनेपछि ती देशहरूको स्वास्थ्य प्रणालीको र नेपालको स्वास्थ्य प्रणालीको तुलना गरेर हेर्दाखेरि हामी कहाँ छौँ? हामी अलि धेरै नै पछाडि छौँ कि अब उनीहरू धेरै अगाडिदेखि विकसित भइरहेलाई भेट्टाउन हामी दौड्दै दौड्दै पुगेर भेट्टाइसक्यौँ कि हामी आधा बाटोमा छौँ कि? यसलाई अलिकति प्रश्न पारिदिनु न सबैको लागि।
अच्छा, त्यो ओके। अब त्यसमा चाहिँ कस्तो छ भने हाम्रो हिस्ट्री हेर्नुपर्छ कि हाम्रो हिस्ट्री भनेको चाहिँ अब राणाकालीनमा दुई चारवटा हस्पिटल थियो जम्मा है, त्यो पनि बङ्गाली डाक्टरहरूले चलाएको होइन। 7 सालपछि अब पुरानो हस्पिटल भने वीर हस्पिटल बाहेक अरू त थिएन, अनि यस्तै नयाँको तराईतिर एक दुईवटा थियो, त्यसमा थियो, वीरगन्जमा थियो क्यारे, त्यस्तै त्यस्तै थियो है कि।
हेटौडामा, उसमा भैरवामा खुल्यो, भैरवाको
अब त्यसपछि हामी कहाँ जे डेभलप भयो, साँच्ची भनौँ भने हामी कहाँ ग्रासरुटबाट डेभलप भयो। अरू कन्ट्रीमा चाहिँ ठुल्ठुलो अस्पतालहरू भयो, पहिला आएर डेभलप भयो।
पहिल्यैदेखि थियो।
हामीहरूको मुलुकमा चाहिँ के भयो भने गाउँबाट सुरु भयो त्यो स्वास्थ्य संस्था। साँच्ची भनौँ भने हामीहरूका हस्पिटल कम हुँदाखेरि सब हेल्थ पोस्ट, अब त्यो चाहिँ त 91मा खुल्यो, त्योभन्दा अगाडि हेल्थ पोस्टहरू नै 700वटा हेल्थ पोस्ट थियो नि, हामी कहाँ 744वटा हेल्थ पोस्ट थियो। र कार्यकर्ताहरू पनि यो अक्जिलरी हेल्थ वर्कर खालको अहेवाहरू छ, तिनीहरूले धेरै ठुलो सेवा पुर्याएको थियो।
ऐबहरू जो छन्
तिनीहरू अब हामीले हेर्दाखेरि त्यो बेला हामी हेर्दाखेरि कुन कुन हेल्थ पोस्टमा पोस्टहरू खाली छन्, के छन् भनेर त्यसको सर्वेहरू गर्दाखेरि पनि तराईका आयोहरू भए पनि पहाड पहाडमा गएर काम गर्ने तिनीहरू नै हो है।
अझ ग्रामीण स्वास्थ्य कार्यकर्ता भनेर खोपहरू बोकेर टाढा टाढासम्म जान्थे होइन?
त्यो त त्यो जाने त्यो चाहिँ स्मल पक्स इराडिकेसन हुँदा देखेकोलाई हामीले बढायौँ त्यो, किनभने हामीसँग त्यो अरू क्यापासिटी नै थिएन है। त्यसले गर्दाखेरि हाम्रो चाहिँ प्राइमरी हेल्थ केयर जुन सेटअप छ त्यो सेटअप चाहिँ अरू कन्ट्रीहरूभन्दा हाम्रो मच बेटर, त्यो मैले देखेँ है।
प्राथमिक स्वास्थ्य केन्द्रमा
त्यसमा हाम्रो पब्लिक पार्टिसिपेसन, कम्युनिटी पार्टिसिपेसन पनि, यो महिला स्वयंसेविकाहरू, त्योभन्दा अगाडि पनि भिलेज हेल्थ वर्कर भनेर गाउँ गाउँमा तिनीहरूले स्टेन्सिल लेख्थे बाहिर, मलेरियाको स्प्रे गरेको घरहरूमा यहाँ यहाँ भनेर, त्यो अब हिस्ट्री भयो, चिनो लाएर त्यसमा चाहिँ गरिसकेको, औषधि खाइसकेको भनेर त्यस्तो सर्भिसहरू थियो।
किन लाएर
त्यसैले प्राइमरी हेल्थ केयरमा हामी धेरै अगाडि छौँ अरूभन्दा है।
प्राथमिक स्वास्थ्य केन्द्रको सञ्जाल चाहिँ हाम्रो धेरै राम्रो छ।
त्यो राम्रो छ, राम्रो छ, त्यो छन्।
झन्डै 50,000 त महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ।
अब त्यसदेखेपछि पछिबाट इन्डियाले यो आशा भन्ने कार्यक्रम ल्यायो। अब फेरि उनीहरूको धेरै पब्लिसिटी, प्रोपोगेन्डा धेरै, त्यसले गर्दाखेरि हाम्रो सिएचबी भन्दाखेरि इन्टरनेसनल उसमा अब ठुलो कन्ट्री आशा नैलाई नै मान्छेले उ गर्छन्। तर हामीहरूको पनि प्राइमरी हेल्थ केयरमा चाहिँ इन्डियामा पनि मैले हेरेँ, उहाँहरूको टर्सियरी केयर धेरै राम्रो, इन्डियाको
विशिष्ट सेवाहरू, विशिष्टकृत सेवाहरू चाहिँ राम्रो।
विशिष्ट सेवाहरू। अनि गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ पनि हेर्दाखेरि अब ज्या अलिक बाहिर आउटस्कर्टतिरको मेन मेन ठुलो सहरको होइन कि बाहिर बाहिरतिर जाने हो भने 30 बेडको राखेको प्राइमेरी हेल्थ सेन्टर भनेकै हाम्रो यहाँको 30 बेडेड हस्पिटल जस्तो उनीहरूको त्यस्तो हुने रहेछ। तर सर्भिस सेवाको स्तर त त्यति राम्रो त्यहाँ छैन, ठुल्ठुलो हस्पिटलहरूमा चाहिँ छ। जस्तो अब मैले बिरामी, मेरो आफू बिरामी हुँदा पनि र मेरो काम गर्ने मान्छेहरू बिरामी हुँदाखेरि पनि मैले एम्समा लग्थेँ, अल इन्डिया इन्स्टिच्युटमा।
अल इन्डिया इन्स्टिच्युट
त्यहाँ चाहिँ सर्भिस जुन हिसाबले डाक्टरहरूले जुन स्पिडले काम गर्थे, अब त्यो जनरल हस्पिटल भए पनि त्यो चाहिँ साँच्ची नै तिनीहरूले राम्रो राम्रो सर्भिस, डायग्नोसिस पनि राम्रो।
राम्रो,
तर प्राइमरी हेल्थ केयरमा हेर्ने हो र त्यसमा चाहिँ
सर्वसाधारणले पाउने सेवा चाहिँ यहाँ चाहिँ बरु बेटर देख्नु भएको छ।
सेवा चाहिँ हाम्रो बेटर छ, हाम्रो बेटर।
अनि बङ्गलादेशमा पनि त्यस्तै हो,
अर्को बङ्गलादेशमा पनि करिब करिब त्यस्तै हो, किनभने उनीहरूको ठुल्ठुलो मेडिकल कलेजहरू छ। प्राइभेट मेडिकल कलेजहरू चाहिँ त त्यो जुन हाम्रो यहाँ मेडिकल काउन्सिलले एउटा स्ट्यान्डर्ड सेट गरेको छ, त्यो यति बेड हुनुपर्ने, यति यो हुनुपर्ने, त्यो केही पनि छैन त्यहाँ राखेका छन्। एउटा चाहिँ पुरानो जमानाको त्यो, अब भन्नु त अब यसरी पब्लिकली भन्नु मिल्छ कि मिल्दैन, तर म एनाटोमी फिजियोलोजी ल्याबहरू भनेर राखेको छ, दुई चारवटा स्पेसिमेन राखेको छ, एनाटोमीको एउटा क्याराबरहरू राखेको छ, गरेको छ। तर जुन हिसाबको त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने भन्ने कुरा चाहिँ नि भेरी फ्यु।
त्यति राम्रो देखिएन।
गभर्मेन्ट हस्पिटलमा चाहिँ राम्रो छ। फेरि ढाका मेडिकल कलेजमा जाने हो भने त्यहाँको सेवा पनि राम्रो, सुविधा पनि राम्रो, सबै थोक राम्रो छ, हाइली स्ट्यान्डर्ड छ, राम्रो छ। तर
श्रीलङ्का त धेरै राम्रो छ क्यार है।
अब श्रीलङ्काको चाहिँ फर्चुनेटली डब्लुएचओबाट म फर्केपछि पनि मैले एउटा इभ्यालुएसन गर्ने मौका पाएको थिएँ त्यहाँ। त्यहाँको अब म्याटर्नल हेल्थ सर्भिस जुन हामीले यो साउथ इस्ट एसियामै सबभन्दा कम मोर्टालिटी भएको र आइडियल भन्ने जुन हामीले भन्छौँ नि, त्यो हामीले श्रीलङ्कालाई लिने हो। एउटा चाहिँ टु लुकअप, कहाँ लुकअप गर्दा श्रीलङ्का भन्ने। अनि त्यो चाहिँ मैले पछि एउटा एक महिनामा त्यहाँ बसेर सर्वे गर्ने मौका पाएको थिएँ। त्यो ब्रिटिसको पालामा इस्टाब्लिस भएको सिस्टम रहेछ। अनि त्यो सिस्टम चाहिँ नि अब बढ्दै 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 गएर अहिलेसम्म त्यहाँ आयो। अनि जुन श्रीलङ्काको जुन मिडवाइफ्सहरू, जुन प्रोफेसनल मिडवाइफ्सहरूले काम गर्ने भन्ने जुन छ नि, तिनीहरूले गर्दाखेरि नै हो श्रीलङ्काको म्याटर्नल मोर्टालिटी घटेको भन्ने कुरा। अब त्यो पहिला जमानामा सुरुमा हो रहेछ क्यारे, तर अहिले आएर त, अहिले भनेको 10-12 वर्ष अगाडिको कुरा है। अनि त्यो बेलामा चाहिँ नि मैले हेर्दाखेरि त त्यो मिडवाइफ्सहरू तिनीहरूसँग भेटेँ पनि जिल्लाहरू धेरै घुम्ने मौका पाएँ। एक महिना सर्वे नै गर्नु परेपछि त अब त्यो स्याम्पल्स अनुसार जानै पऱ्यो। अनि त्यहाँ जाँदाखेरि त्यो मिडवाइफ्सहरू त मल्टिपर्पज हेल्थ वर्कर भएर रहेछन् अहिले। They never do any delivery at home. श्रीलङ्काको 100% डेलिभरी चाहिँ हस्पिटलमै छ।
खालि काउन्सिलिङ गर्ने, अस्पताल पठाउने काम गर्छन्,
त्यो चाहिँ गर्दा रहेछन्। तर त्योभन्दा पनि उनीहरूको मलाई राम्रो केमा लाग्यो भनेदेखि अब श्रीलङ्कामा age at marriage is quite high है, 27-28 वर्ष नपुगिकन त उनीहरूले बिहा नै गर्दैनन्।
बिहा गरेर।
अनि उनीहरूले प्री म्यारिटल काउन्सिलिङ गर्दो रहेछन्। अब
बिहा पूर्व नै परामर्श गरेर।
परामर्श गरेर बच्चा जन्माउँदा यस्तो हुन्छ, परिवार नियोजनको यो यो साधन छन्, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने अनिखेरि यो कुरा गर्दा रहेछन्। एउटा चिज चाहिँ मलाई त्यहाँ के अचम्म लाग्यो भने अलिकति धेरै हामीहरूको चाहिँ हेल्थ ओरिएन्टेड छ, श्रीलङ्काको सर्भिस चाहिँ मेडिकलाइज बढी छ कि। एउटा ब्लड प्रेसर लिँदाखेरि पनि त्यो नर्सहरूले लिन पाउँदैनन्, डाक्टरले नै लिनुपर्छ। त्यो चाहिँ अलिकति मेडिकलाइज लाग्यो। अब राम्रो सिस्टम भनेको चाहिँ म्याटर्नल मोर्टालिटी म्याटर्निटीमा थिएन, तर फ्यामिली प्लानिङमा चाहिँ it was excellent system. त्यो चाहिँ श्रीलङ्कामा देखियो। फेरि श्रीलङ्का भन्ना सरी, मैले इन्डोनेसियामा देखेँ। इन्डोनेसियामा चाहिँ कस्तो भनेदेखि त्यहाँ ढोकामा हेर्दाखेरि त्यहाँ त्यो पुरा वार्डको म्याप राखेको छ। त्यो म्यापमा चाहिँ घरहरू छ सबै देखिन्छ, अहिले कम्प्युटरमा देखा जस्तै, त्यो बेलामा कम्प्युटर थिएन। अनि कागजमा लेखेर टाङ्ने, अनि कुनैमा रातो पिन, कुनैमा सेतो पिन, कुनैमा पहेँलो पिन, कुनैमा के पिन भन्दाखेरि त्यो के रहेछ भनेर सोद्धाखेरि त त्यसमा कसले आइडी लगाएको छ भने एउटा रङको पिन, अनि पिल्स खाएको छ प्रयोगकर्ता अनुसारको, कुनैमा चाहिँ कसैले पिल खाएको छ भने अर्को रङ, त्यसैले इन्जेक्सन लगाएको छ भने अर्को, त्यस्तो त्यस्तो गराएर छ।
कागजमा लेखेर टाँगेर राख्थे। ए, परिवार नियोजनको साधनको प्रयोगकर्ता अनुसारले विभिन्न रङ हाले।
अनि उनीहरूको चाहिँ म्याटर्नल मोर्टालिटी एकदम हाम्रो झन्डै हाम्रो जस्तै थियो त्यो बेला।
मातृमृत्यु उच्च थियो।
त्यो चाहिँ कस्तो थियो भनेदेखि, त्यो चाहिँ किन भनेदेखि अब मान्छेहरू परिवार नियोजन चाहिँ एकदम हाइली पावरफुल, प्रेग्नेन्सी भनेको त ट्याबु जस्तो, अनि मान्छेले लुकाउन खोज्ने, अनि त्यस्तो सर्भिस पनि धेरै नभएको फेरि त्यहाँ, त्यो सर्भिसलाई त्यति प्रायोरिटी नै नदिएको।
ए
अनि हाम्रो डब्लुएचओको डिओ जुन डाइरेक्टर जेनरल रिजनल डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ इन्डोनेसियाको हुनुहुन्थ्यो। मैले काम गर्दाखेरि उहाँले मलाई एक दिन के भन्नुभयो भने हामीलाई इकोनोमिकली हामी राम्रै गरिरहेछौँ, तर हामीलाई मलेसियासँग सिङ्गापुरसँग कम्पिट गर्न गाह्रो हो, यो म्याटर्नल मोर्टालिटीमा के गर्न सकिन्छ, तिमीले एकचोटि इन्डोनेसियामा राम्रोसँग हेरेर आऊ भनेर भन्नुभयो मलाई। अनि मैले के भने, सर अब यो त हजुरको त्यही कन्ट्री हो, अब मैले हेर्नुपर्छ र भने, होइन नयाँ पर्सपेक्टिभले हेरेर what ever is your wish गर भनेर भने, ल भनेर गएँ। त्यहाँ जान्छु त नभन्दै प्रेग्नेन्सीको त नाउँ लिँदाखेरि पनि मान्छे डराउने जस्तो, अनि
ए, गर्भ भनेको जचाउने होइन, डाक्टर कहाँ जाने होइन, धरैमा गर्ने हो, लुकाएर राख्ने हो भन्ने कन्सेप्ट।
लुकाएर राख्ने, अनि परिवार नियोजन नगरे भनेर ट्याबु उल्टो चाहिँ त्यहाँ त्यस्तो थियो।
ए ए ए, तर उल्टा रहेछ है। प्राय मुसलमान देशहरूमा अथवा मुसलमान जनसङ्ख्याले चाहिँ परिवार नियोजनको साधन प्रयोग त्यति गर्दैनन्। इन्डोनेसियामा चाहिँ मुस्लिम पपुलेसन भए तापनि परिवार नियोजनलाई चाहिँ प्राथमिकता दिने रहेछ, अनि मातृमृत्यु कम गर्नलाई चाहिँ अप्ठ्यारो रहेछ।
भए पनि उनीहरू गर्ने, म्याटर्नललाई नदिएको। अनि त्यसपछि अनि मैले के गरेँ, मैले गएर 5-7वटा तिनीहरूको जिल्लाहरू हेरेँ। अब economically they are quite good, अनि नबुझ्या पनि होइन, सबै थोक राम्रो छ, हामीहरूको भन्दा धेरै माथि उनीहरूको इकोनोमी। अनि मलाई लाग्यो भाइ यो त्यहीमा ऊ छ, त्यसमा फेरि एउटा सिस्टम रहेछ त्यो भनेदेखि हाम्रो पहिला जमानाको सिस्टम थियो, माथिदेखि अब बडा महारानीले अलिकति हेर्ने हेल्थमा, त्योभन्दा मुनि मिनिस्टरका वाइफहरूले त यहाँ केही हेरेनन्। अनि त्यसपछि अब तल गाउँ पञ्चायतमा अलिअलि स्वास्नी मान्छेहरूले हेर्ने त्यस्तो थियो। त्यहाँ चाहिँ कस्तो छ भने टोटल्ली इन्स्टिट्युसनलाइज, धेरै आर्मी ओरिएन्टेड। अब प्रेसिडेन्टको वाइफ फर्स्ट लेडी, अन्त हेल्थको एजुकेसनको सबै चिजको चिफ साइडपट्टि, साइड बाई साइड त्यो हरेक तहको पछि सबै तल गाउँसम्म,
ए, सरकारले गरेपछि साथै साथ फर्स्ट लेडीहरूले र मन्त्रीज्यूका श्रीमती अथवा नगरको ए समाजलाई मोबिलाइज गर्ने चाहिँ उहाँहरूको काम रहेछ।
तल्लो लेभलका हाम्रो गाउँ उहाँहरूको काम, त्यसले गर्दाखेरि चाहिँ उनीहरू एकदमै एक्टिभ। अनि तिनीहरू युज नभएको फेरि उसमा। अनि मैले त्यो देखेँ। अनि एउटा चाहिँ नि यो अब हामीले एउटा प्रेग्नेन्सीको पनि त एउटा पिन त्यसैमा राख्यो भने त भइहाल्यो नि। अनि त्यो जुन के नाउँ थियो मैले बिर्सेँ अहिले तिनीहरूको नाउँ, तिनीहरूको एउटा क्याडरको नाउँ छ, त्यो उहाँहरूले फलोअप गर्यो भने, त्यो फर्स्ट लेडिजहरूले फलोअप गर्यो भने त भइहाल्छ त्यहाँ। र हस्पिटल पठाउने कुरा हो, साधन स्रोत छ, नभए होइन। अनि त्यो गर्नु पऱ्यो भनेर मैले आएर मेरो बसलाई उहाँलाई भनेँ। त्यो पोसिबल छैन भन्नुभयो उहाँले। किन भन्दाखेरि त्यो दुईवटा मिनिस्ट्री कहिले पनि मिल्दैनन्, परिवार नियोजनको भिन्दै मिनिस्ट्री, हेल्थको भिन्दै मिनिस्ट्री,
ए, मन्त्रालयहरू नै अलग्गै रहेछ।
मारामारै झगडा फेरि। अनि मैले भने होइन यो त मिलाउनुहोस्, किन दुइटै मिनिस्टरलाई राखेर कुरा गरे हुँदैन भन्ने कुरा गर्दाखेरि 94मा यो आइसिपिडीको कुरा आयो, कायरो कन्फरेन्स। त्यसमा चाहिँ नि फ्यामिली प्लानिङ, म्याटर्नल हेल्थ सबै चिज 7वटा 8वटा जुन कुराहरू छ नि, सर्भिसहरू छ, त्यो सबै एउटा एकीकृत रूपमा देखिन थाल्यो। त्यो प्रमोट गर्नलाई त दुइटै मिनिस्टरलाई ल्याएर मैले गराउँछु भनेर भनेपछि तिमीले सक्छौ भने गराऊ भन्यो। अनि गएर रिक्वेस्ट गरेर दुईवटा मिनिस्टरलाई राखेर मैले I presented the whole Cairo conference. मैले आफूले, त्यो बेला हामी ट्रान्सपेरेन्सी गर्थ्यौँ, यस्तो कम्प्युटर हुँदैन थियो। अनिखेरि गएर गरेपछि अनि बिस्तारै त्यो दुईजनामा फिजल आउट कम भयो कि। त्यसले गर्दा अलिकति खुसी के छ भने अब त्यस्तो त्यस्तो काम पनि गर्नु पाइयो।
Very nice. अब फर्केर फेरि नेपालमै आउँ। कुरा सुन्दा त कति रमाइलो लाग्ने, सिक्ने पनि कति धेरै कुरा छन्। नेपालमा पनि अहिले आएर ठुल्ठुला अस्पतालहरू, जस्तो हाम्रो पालोमा मेडिकल कलेजै थिएन होइन, अहिले त झन्डै झन्डै 26वटा मेडिकल डेन्टल कलेज छन्, प्राइभेटमा टन्नै अस्पतालहरू खुलेका छन्। त्यसले गर्दा जुन अघि भन्नुभयो नि, हाम्रो पनि यो पब्लिक हेल्थको प्राथमिक स्वास्थ्यको पूर्वाधारहरू धेरै राम्रो थियो अन्य देशको भन्दा भन्नुभएको थियो नि। अहिले आएर फेरि मैले हेर्दाखेरि चाहिँ के भएको छ भने हाम्रो पुरा स्वास्थ्य सेवा चाहिँ तिमी बिरामी पर अनि म उपचार गर्छु भने जसरी क्योरमा फोकस भयो, प्रिभेन्सनमा कम फोकस भयो। अहिले चाहिँ उल्टो उल्टो देखिन थालेको छ। त्यसलाई यहाँको विचार के छ, यसलाई कसरी हामीले सपार्नुपर्छ? किनभने पहुँचको पनि कुरा छ। जस्तो हाम्रो संविधानले त सबै नेपाली जनतालाई स्वास्थ्यमा पहुँच हुनुपर्छ भनेको छ। अब हाम्रो सहरी क्षेत्रमा त पहुँच भयो, फेरि ग्रामीण क्षेत्रमा त भइराखेका संरचना पनि बलियोसँग सञ्चालन नहुँदाखेरि पहुँचको कुरा पनि अलिकति गाह्रो गाह्रो भएको छ। त्यसले गर्दा यसलाई सुधार गर्नलाई चाहिँ के गर्नु पर्ला?
अब यसलाई सुधार गर्नलाई यो चाहिँ भएको छ, यसको धेरै कारणहरू छन् है। यो तपाईँले भनेको यो कुराहरू जे छ त्यो सबै भइरहेछ, राम्रो भइरहेको सिस्टम पनि अलिकति खस्किँदा खस्केला कि जस्तो पनि छ। तर अब एट the same time चाहिँ के भइरहेछ भने क्युरेटिभ सर्भिसपट्टि चाहिँ अलिकति राम्रो नै भएको छ। सानोतिनो चिजलाई पनि इन्डिया दौडेर पुग्नु पर्थ्यो, अब अहिले अलिकति पैसा बढ्ता भएको मान्छेहरू जाने मात्रै हो, होइन भनेदेखि राम्रो सर्भिस यहीँ नै पाइन्छ है।
धेरै उपचार पाइयो।
त्यो एउटा चाहिँ त्यतापट्टि राम्रो भएको छ। अब त्यो कारण चाहिँ के भनेदेखि हाम्रो जुन ऊहरू हुनुहुन्छ नि, के अरे ल मेकरहरू, जितेर आउनुभएका ल मेकरहरू, राजनीति, अब त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो घरको अगाडि अस्पताल खोल्न पाएदेखि, घरको अगाडि डाक्टर लान पाएदेखि प्रेस्टिज इस्यु भएको छ है।
राजनीतिज्ञहरूको कुरा,
जरुरी
रोगको रोकथाम गर्नेमा त्यति ध्यान गएन, फाइदा पनि त्यहाँ अलि नभयो कि
गएन, त्यसबाट फाइदा त भएको हो, तर उहाँहरूलाई त्यसले भोटमा डाइरेक्ट असर भएन।
असर भएन। ए, जनतालाई पनि आफ्नै गाउँमा अस्पताल भइदिए खुसी अनि भोट हाल्ने भए।
खुसी जनताले पनि त्यो त जनता त बिचराहरू अब अस्पताल भयो भने जान पाइन्छ बिरामी भयो बेलामा भन्ने भयो। त्यो हिसाबले गर्दाखेरि यो पोलिसी मेकरहरूलाई नै हामीले ओरिएन्ट गर्नुपर्छ। उहाँहरूको एटिच्युड चेन्ज नभएसम्म यो बिग्रिने भएको चिज पनि बिग्रिन लाग्यो भन्ने चाहिँ डर त मलाई पनि लाग्छ है। तर फेरि यसो हेर्छु, अब जुन लोकल लेभलमा चाहिँ धेरै राम्रो उनीहरूको त्यो छ, अन्डरस्ट्यान्डिङ छ हेल्थको बारेमा, नभए होइन। तर गभर्मेन्टले जहाँ प्रायोरिटी दिनुपर्ने त्यहाँ चाहिँ अहिले आएर दिएको छैन। दरबन्दी पुगेको छ भन्दाखेरि के भने बेसिक निड्स जुन छ नि, त्यो बेसिक निड्समा हाम्रो फोकसै पुगेको छैन।
अनि अब यहाँको यत्रो अनुभवको आधारमा अब हाम्रो यङ युवा डाक्टरहरू छ नि, भर्खर पास भएर आएको, उनीहरू पनि म एकदम स्वास्थ्य क्षेत्रको राम्रो नेता भएर खासमा एकदम राम्रो परिवर्तन गरेर देखाउन चाहन्छु भन्ने सोच्ने युवा डाक्टरहरू छन् नि, उहाँहरूको लागि डाक्टर, नर्स या स्वास्थ्य क्षेत्रमा काम गर्ने सबै युवाहरूलाई के टिप्स दिन चाहनुहुन्छ जसले गर्दाखेरि उनीहरूले देशमा सार्थक परिवर्तन, जनताले अनुभूत गर्न सक्ने गरी सार्थक परिवर्तन गर्न सकुन्?
एकदम राम्रो क्वेसन है, र त्यो मलाई एकदम मन पर्ने पनि हो त्यो कुरा। अहिलेको युवा डाक्टरहरूलाई हेरेर म त्यसमा धेरै प्रभावित छु। उहाँहरूको जुन एउटा एटिच्युड छ नि, the way they think, उनीहरूले विचार गर्ने, यो गर्छु भन्ने त्यो कन्फिडेन्स, किनभने त्यो एउटा कम्युनिकेसन, इन्टरनेटको एक्सेस र नेटवर्किङ, त्यसले गर्दाखेरि उहाँहरूमा एउटा कन्फिडेन्स छ। त्यो कन्फिडेन्स चाहिँ they have to continue on. हाम्रो पालामा त्यो थिएन, हामी एक्लै एक्लै थियौँ, इन्डिभिजुअल।
भने उनीहरूको सञ्जाल पनि बलियो छ र आत्मविश्वास पनि राम्रो छ, सूचनाको प्राप्ति पनि छ।
इन्फर्मेसन पनि राम्रो छ है, अनि के गरौँ भन्ने भावना पनि छ। अब त्यसलाई मार्न नदिनलाई अब जस्तो म गभर्मेन्टमा काम गर्दाखेरि, पब्लिक हेल्थमा काम गर्दा मेरो राम्रै नाम थियो। मान्छेहरू चाहिँ नि अब फेरि म गाउँ गाउँमा हिँडेर त्यो बेलामा अब त्यो बेला नेवी सङ्घका केटाहरू होला धेरै जसो रिमोट रिमोट हस्पिटलहरूमा पोस्टिङ भएका थिए, पञ्चायतको टाइम थियो। अनि पछि उनीहरू सबैजना फर्केर आएर उनीहरूलाई चाहिँ नि के गरौँ भन्ने भावना थियो। अनि त्यही हिसाबले जुन हेल्थ पोलिसीको कुरा तपाईँले गर्नुभयो, अब उनीहरूकै सहयोगबाट मैले डाइरेक्टली अब प्रधानमन्त्रीज्यू त्यो बेलाको उहाँलाई कन्भिन्स गरेर हाम्रो मन्त्रीज्यू अहिलेको पूर्व राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो, हामी उहाँ एउटा ग्रुपै भएर चाहिँ हामीले त्यो सबै काम गऱ्यौँ कि। त्यसमा बाइन्डिङ फोर्स भनेको त्यो यङ डाक्टरहरू हुन्, किनभने मेरो त पोलिटिकल पहुँच थिएन पहिला, केही पनि थिएन, म त खालि प्रोफेसनल, प्योर प्रोफेसनल आफ्नो काम गरेर हिँड्ने हो। तर उहाँहरूको एउटा उक्साहट, म्याडम केही गर्नुपर्छ गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि त्यो सबै ल्याउन सक्यौँ। त्यसले हामीले धेरै अहिले पोजिटिभ चेन्ज भयो। मेरो भनाइ उहाँहरूलाई के छ भने आफ्नो इन्थुजियाजम राख्नुहोस्, आफूमा कन्फिडेन्स डेभलप गर्नु भएन।
उत्साहलाई मर्न दिनु भएन।
अलिअलि कहिलेकाहीँ प्रब्लम आउँछ, लाइफमा प्रब्लम नआउने होइन, प्रब्लम आउँछ, त्यो प्रब्लमलाई ह्यान्डल गर्न सिक्नुपर्छ, आफै सिक्नुपर्छ, सल्युसन आफै आउँछ। तर मेरो भनाइ के छ भने एकैचोटि पब्लिक हेल्थमा गएर चाहिँ डाइरेक्टली चाहिँ नजानुहोस्, पहिला चाहिँ नि क्लिनिकल एउटा स्किल आफ्नो डेभलप गर्नुहोस्। किनभने मैले त्यो यत्र वर्षको अनुभवमा के देखेँ भने मान्छेहरू देख्ने, ओहो अब पब्लिक हेल्थमा काम गऱ्यो भने त बाहिर जानु पनि पाइन्छ, डब्लुएचओमा जानु पनि पाइन्छ, यो पनि गर्न पाइन्छ, यस्तो भन्ने मान्छे त्यो हेरेर एट्र्याक्सन भएर how many people can do that, धेरै त जान सक्दैनन्। अनि फेरि मैले के देखेँ भने हाम्रै कलिगहरूमा जो हामीहरू क्लिनिसियनमा भएर एउटा नाम कमाएर कन्फिडेन्स डेभलप गरिसकेका छौँ भने हामीहरू डाइरेक्टली अब सचिवज्यू मन्त्रीज्यूहरूसँग पनि हामी बहस गर्न सक्ने के नहुने, यो हुँदैन है हजुर, यो हुँदैन, यो हुँदैन, यसरी गर्नुपर्छ भन्न सक्ने। डाइरेक्टली पब्लिक हेल्थमा आएकोहरूलाई त त्यो कन्फिडेन्स नआउने रहेछ, मैले देखेको एज ए अब्जर्भेसन। अनि उहाँहरू चाहिँ जे भने पनि हस् भन्ने, जे भने पनि हस् भन्ने, अनि जागिरमा मात्रै डिपेन्डेन्ट भयो
किन उनीहरूको जागिरमा मात्रै डिपेन्डेन्ट भयो नि। क्लिनिकमा काम गर्ने, आफ्नो अस्पतालमा काम गर्नेहरूले त रुखको मुनि बसेर बिरामी हेरेर पनि पेट पाल्न सक्छन्, त्यो कन्फिडेन्स छ नि।
त्यसैले मेरो भनाइ के छ भने पहिला तपाईँहरूले 2-4 वर्ष चाहिँ नि एउटा क्लिनिकलमा काम गर्नुहोस्, अनुभव डेभलप गर्नुहोस्, त्यसपछि अनिखेरि त्यसपछि तपाईँहरूलाई पब्लिक हेल्थ इस्यु के छ त्यसको रिवार्डहरू भिन्नै खालको हुन्छ, पब्लिक हेल्थको रिवार्ड। अब एउटा मैले हिजो मात्रै यो के अरे लाइफ टाइम एचिभमेन्ट अवार्डमा बोल्नु पर्दाखेरि मैले एउटा कुरा तपाईँको राम्रो कुराहरू के सम्झिनुहुन्छ भन्दाखेरि, म एराउन्ड कहिलेको कुरा हो यो, 42-43 सालतिरको कुरा होला, अफिसमा बसिरहेको थिएँ, हाम्रो भाडाको अफिस दिल्ली बजारमा थियो। एकजना मुस्ताङको राष्ट्रिय पञ्चायतको सदस्य आउनुभयो, आएर के भन्नुभयो, बस्नुभयो, के गरौँ अहिले सर, के चाहियो भनेर सोद्धाखेरि म तपाईँलाई धन्यवाद दिन आएको डाक्टर साहब भन्नुभयो। किन धन्यवाद, के भएर भने यसपालि हामीले स्कुल बन्द गर्नु परेन भन्नुभयो। अनि म त जिल्ला पऱ्यो, मैले भन्दाखेरि कि यो त एजुकेसन डिपार्टमेन्ट त होइन, यो त हेल्थको कुरा, यो त हेल्थ हो नि सर भनेर भने त अरे डाक्टर साहब थाहा छ मलाई हेल्थ भनेर, हरेक वर्ष त्यहाँ 20-25 जना केटाकेटी हुने रहेछन् स्कुलमा, हरेकचोटि मार्च अप्रिलतिर मिजल्सको आउटब्रेक हुने रहेछ
वैशाख जेठमा, चैत वैशाखमा
चैत भइसक्यो, अनि त्यसमा आधा चाहिँ मर्ने, अनि 8-9 जना बच्चाहरू बाँच्ने, अनि दुईवटा स्कुल मर्ज गर्ने, अनि स्कुल बन्द गर्ने।
दादुराले मृत्यु हुन्थ्यो। ए ए
त्यो मिजल्स भ्याक्सिन चलाएको नेक्स्ट इयर चाहिँ नि त्यो बच्चाहरू कोही पनि मरेनन् रे।
ए दादुरा लागेन।
That was the most rewarding thing in public health to me अघि। अब यस्तो रिवार्डहरू धेरै नै छ, अब टाइम कम हुन्छ, धेरै बोल्दै जाने त कुरा भएन, तर
हामी कार्यक्रमको अन्त्यमा पनि पुग्यौँ। अब धेरै रमाइलो भयो गफ गर्न, पुराना कुराहरू सुन्न, नयाँ कुराहरू सिक्न। अब यहाँ हाम्रो कुरामा नआएको तर भनिहाल्नुपर्ने, सबैले जानकारी पाउन राम्रो केही विषय छुटेको छ, भन्नु मन छ भने त्यो भनिहालौँ।
अरू त केही छैन जुन, तर यो जुन नयाँ पोलियो केसेसहरू आइरह्यो भनेको छ, त्यो चाहिँ मुख्य चाहिँ के हो भनेदेखि यो कभरेज कम भएर हो, खोपको कभरेज लैजानु पर्यो, त्यो चाहिँ छुट्नु भएन मुख्य चाहिँ अहिलेको।
खोपको कभरेज, सबैले बच्चालाई खोप लगाउन लैजानु पर्यो,
अदरवाइज अनिखेरि जुन म्याटर्नल मोर्टालिटी घटाउने जुन अभियान छ, मातृमृत्यु दर घटाउने अभियानलाई त्यसमा चाहिँ नि एउटा equity based, targeted equity based program चाहिँ हामीले बनाउनुपर्छ।
मातृमृत्यु घटाउनु पर्यो। मतलब पहुँच नभएकाहरूलाई, नजानेकाहरूलाई, नसुनेकाहरूलाई स्वास्थ्य संस्थामा ल्याउनु पर्यो।
त्यसलाई कहाँ कहाँ छ भनेर त्यो थाहा पाएर त्यसको लागि विशेष चाहिँ गर्नुपर्छ।
यसमा समाजले पनि सहयोग गर्नु पर्यो, होइन?
समाजले पनि गर्नु पर्यो, सब स्वास्थ्य विभाग, मन्त्रालय, अहिलेको लोकल गभर्मेन्ट, रिजनल, अब के अरे प्रादेशिक सरकारहरू सबै मिल्नु पर्यो।
प्रादेशिक
त्यति गर्यो भनेदेखि हाम्रो हेल्थको चाहिँ स्ट्यान्डर्ड बिस्तारै माथि आइरहेकै छ,
हाम्रो दिगो विकासका लक्ष्य पनि हासिल हुन्छ।
हासिल हुन्छ,
नेपालले आफ्ना छिमेकी देशहरूको माझमा हाम्रो स्वास्थ्यले यति राम्रो प्रगति गरेको छ भनेर देखाउन पनि पाउँछौँ अनि सबैलाई राम्रो हुन्छ होइन त?
देखाउन पनि पाउँछौँ, राम्रो हुन्छ, त्यो
हामी नेपालीको आत्मसम्मानै बढ्छ।
बढ्छ, त्यो नसकिने कुरा छैन।
अघि आत्मविश्वासको पनि कुरा गर्नुभएको थियो, त्यो पनि राम्रो हुने भयो।
त्यसमा त्यो पनि राम्रो हुने, आत्मविश्वास पनि एउटा कन्फिडेन्स, जहाँ गए पनि एउटा ए हाम्रो यस्तो छ भन्दाखेरि त it's not bad. हस्, thank you, thank you.
Thank you सबैजनालाई धेरै धेरै धन्यवाद। सबैको जय होस्।
ए
छोड्ने चलन चलाएको छु, जहाँ गर्नुभए पनि हुन्छ।
कहाँनिर यहाँ?
यहाँको नाम राखिदिनु भयो भने चट्ट म यसलाई सजाएर राख्छु है त। Thank you so much.
Thank you.